मैले पढ्ने कविताको शीर्षक हो अन्तिम तयारी। रात आज त सुत, म जागराम बस्छु। रात आज त सुत, म जागराम बस्छु। आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म निरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना यो डसनाले कसरी समय कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज म त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फुलको घाँटी र त्यति राम्रा रूपका सिर्जनाहरू बोल्न नपाएरै मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा। आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी पनि सुन्न चाहन्छु। कुन सड्को कसले पोत्दो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किचकन्ने शैलीमा, आज म त्यसको पनि रहस्य फैलाएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोऱ्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपट विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तन तयार पार्छु। रात आज त सुत, म जागराम बस्छु।